सबैजनालाई सेवा नमस्ते, welcome back to my channel again. This is me Karishma. Hope हजुरहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ आजको मैले नयाँ भ्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ हाम्रो अब तिहार विशेष प्रोग्राम थियो स्कुलमा, अनि फ्राइडे पनि परेको, सो दुइटै फ्राइडे डेली हुन्थ्यो नि त हाम्रो प्रोग्राम। अनि तिहार पनि त्यही प्रोग्राम चाहिँ सबै मिसाएर चाहिँ गरेको थियो। अनि त्यही भएर चाहिँ आज अलिकति घर जान पनि ढिलो हुँदैछ। म चाहिँ यहाँ बाटोमा छु, जाँदैछु घर। अनि आजको चाहिँ कस्तो कस्तो रमाइलो भयो, कस्तो कस्तो प्रोग्राम गऱ्यौँ, त्यो चाहिँ म हजुरहरूलाई थोरै क्लिप देखाउनको लागि चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि यस्तो वरिपरि हरियो डाँडा काँडा छ हौ यहाँ चाहिँ, त्यस्तो गहिरो खोस ठाउँमा छ यताको स्कुल चाहिँ। अनि म देखाउँछु ल साथीहरू आजको कस्तो छ क्लिपहरू चाहिँ भनेर। अनि साथीहरू यहाँ चाहिँ अब भाइ बहिनीहरू चाहिँ मजाले छम्म छम्म नाचिरहेछन्। अरू प्रोग्रामहरूको चाहिँ मैले भिडियो क्लिप देखाउन पाइनँ, किनभने अब स्कुलमा अलिकति थोरै बिजी बिजी थिएँ, कता कता के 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 मिलाउनु पर्थ्यो नि त। अनि फाइनल डे पनि थियो, सो त्यही भएर म चाहिँ अलिकति बिजी भएर भिडियोहरू क्लिप लिन पाइनँ। अनि यसमा पनि म बिजी नै थिएँ, अनि अरूलाई नै भिडियो बनाउन लगाएको थिएँ। अनि सो भिडियो चाहिँ बनाइदिएर चाहिँ मैले हजुरहरूलाई थोरै पस्किन पाइरहेको छु। अब कपिराइट लाग्छ, कपिराइट लागेपछि त काम छैन भिडियोको, सो मैले चाहिँ त्यही कपिराइट हटाउनको लागि चाहिँ भोइस ओभर गरिरहेको छु। अब थोरै क्लिप चाहिँ म हजुरहरूलाई यो कुन गीतको हाम्रो चाहिँ सबै नृत्यहरू चाहिँ सक्यो। थोरै थोरै मात्रै मैले क्लिप राखेँ, त्यो चाहिँ सदन वाइज प्रोग्राम थियो नि त। अनि सो अब यहाँ चाहिँ बच्चाहरूले के अरे टिचरलाई पनि इन्टरटेनमेन्ट गराउने भनेर चाहिँ यहाँ प्रोग्राम राखेको रहेछन्। अनि हामी चाहिँ यहाँ खेल्दैछौँ, अब हेरौँ कसले जित्छ। ल प्रोग्रामहरू चाहिँ अब लगभग सकिसकेको भन्दा नि हुन्छ, पुरस्कार सुरस्कार सबै वितरण भइसकेको थियो। अनि यहाँ अब चाहिँ तिहार विशेष पनि भयो, अनि बाल क्लबद्वारा फ्राइडे कम्पिटिसन पनि थियो नि त, सो दुवै प्रोग्राम भइरहेको थियो। अनि त्यही भएर चाहिँ यहाँ लास्टमा चाहिँ देउसी खेल्ने भनेर चाहिँ यहाँ देउसी खेल्दै हुनुहुन्छ। म चाहिँ यहाँ थोरै भिडियो क्लिप बनाउनको लागि चाहिँ यहाँ अगाडि हजुरहरूलाई आएर देखाउँदैछु। यहाँ चाहिँ पुरा त्यो के अरे देउसी गीत बजिरहेको थियो, अनि त्यो पनि
यो चाहिँ फेरि खाजा खानु अहिले सबैले यहाँ भएको जतिले।
लास्टमा चाहिँ यहाँ हाम्रो हेड सरले चाहिँ पुरा त्यहाँ देउसीले भट्टाउँदै हुनुहुन्छ। अब सुनौँ देउसीले भट्टाएको।
काने अहै औलको माने, अहै लेखको काने, अहै औलको माने, अहै राम्रो बलुन, अहै हामीलाई सिधा, अहै दिनु हर्ने, अहै मातरीलाई, अहै आशिष दिजाउँ, अहै अहै अन्नै हौँ, अहै पानी छुँदा, अहै घिउतेली हौँ, अहै भट्याउने भाइले, अहै यस स्कुललाई, अहै आशिष दिन, अहै यति नै जाने।
ए वर्षमा दिनको ए चाडबाड ए जनाउनै पर्ने ए मनाउनै पर्ने ए घर बेटी बाबा ए घर बेटी।
के छ सन्चै हुनुहुन्छ होला नि? हजुर देश विदेशमा होलान्।
चाडबाडमा सम्झेर मन कुटुक्क दुख्छ होला। मन भारी नबनाउनुहोस्, आउनुहोस् एकछिन हामी सँगै रमाइलो गरौँ।
ल साथीहरू, प्रोग्राम पनि सकियो। म चाहिँ अनि हिँड्दै हिँड्दै धेरै अगाडि पनि आइसकेँ। अब चाहिँ लास्ट भोक लाग्यो अनि बाटो पनि थोरै उकालो छ। पछाडि यो देख्न सक्नुहुन्छ पुरा जङ्गल छ नि त वरिपरि। म चाहिँ अब यो डिउ खाँदै खाँदै जानु पर्यो। चिसो छ, भरे फेरि साह्रो हुन्छ, त्यो पनि गाह्रो छ। डराई डराई खाँदैछु, के गर्नु, भोक लागिरहेछ, खानै पर्यो। उकालो बाटो हिँड्दा तिर्खा पनि लाग्छ, भोक पनि लाग्छ, दुवै। अब चाहिँ म यो खाँदैकन हिँड्छु पुरा। साथीहरू पुरा अब चाहिँ रातमा पर्न लाग्यो। यति छिटो छिटो म चाहिँ घर जाँदैछु। अब रात पर्छ नि त, फेरि बाटोमा यस्तो जङ्गलको बिचमा भूतसुत आउन सक्छ, त्यही भएर डिउ पनि खाइयो तर सकिएन। आधी चाहिँ यहाँ झोलामा चाहिँ बोकियो। अनि फेरि लगातार लगातार उकालो बाटो जाँदैछु। ओह, जङ्गल त क्या दामी देखिरहेछ क्या हरियो। यो पछाडि देख्नुहुन्छ, यो डाँडाको फेदमा चाहिँ छ है स्कुल चाहिँ। अनि त्यहाँबाट चाहिँ म उताबाट घुम्दै घुम्दै आइरहेछु। अब अझै यहाँ आए भन्दा पनि बेसी छ बाटो चाहिँ। ओभरै सास बढिरहेको छ उकालोमा। अब चाहिँ म गाउँ आएपछि चाहिँ थोरै उज्यालो भयो भने क्लिप देखाउँछु, अँध्यारो भयो भने चाहिँ अब सक्दिनँ, माफ गर्नु होला मलाई। अनि साथीहरू म चाहिँ यो पर यो डाँडामा चाहिँ म जुम तारेर देखाउँछु। यो गाउँभन्दा अझै घुम्ती राइट साइडबाट चाहिँ अझै तल खोजमा एउटा गाउँ छ, त्यो चाहिँ देखिँदैन। अनि त्यहाँबाट चाहिँ म हिँड्दै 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 आएको। अब पछाडि सरहरू त आउनै बाँकी छ, म चाहिँ थोरै अगाडि हिँडेँ। अनि यो रोडै रोड चाहिँ आउँदैछु। अब यहाँबाट चाहिँ थोरै सर्टकट उकालो लाग्छु। अब रोड घुमिरह्यो भने ढिलो हुन्छ नि त, सो त्यही भएर म चाहिँ उकालो बाटो सर्टकट चाहिँ गएर गाउँ निक्लिन्छु। अझै यो रोड छाडेर म चाहिँ सर्टकट उकालो लागेँ यो घारीतिर। यो घारीमा हिँड्ने रहर त होइन, बट चाँडो पुग्छ नि त, सो त्यही भएर चाहिँ जाँदैछु। ल साथीहरू म चाहिँ यहाँ भर्खरै गाउँहरू निक्लिँदैछु। ए चौतारो छ, मेन गाउँ चाहिँ निक्लिन बाँकी छ। यति अँध्यारो हुन लागेछ, म चाहिँ चाँडो चाँडो गर्दै जाँदैछु। सो ल साथीहरू अहिले चाहिँ एकदमै तिहार लाग्न लागिरहेछ नि त, मजाले बारीमा यसरी फुल फुलिरहेछ अनि यति मजाले हावा आइरहेछ, देख्न सक्नुहुन्छ। साँझ साँझको बेला छ, यो बाटो हुँदै म चाहिँ घर आउँदैछु। ल कस्तो दामी सयपत्री फुलेको छ। म चाहिँ अलिकति तल रोडबाट भएर होला म जुम तान्दा पनि फेरि मैले फ्ल्यास लाइट हालिनँ कि, यस्तो मजाले हल्लिरहेछ कि देख्न सक्नुहुन्छ साथीहरू। वाउ कस्तो दामी छ। यो चाहिँ साथीहरू म स्कुलबाट घर फर्किने बाटो हो। अनि यो बाटो हुँदै आउँदा चाहिँ यस्तो मजाले फुल फुलिरहेको छ।